म के भन्न चाहन्छु भने, हो, विद्यार्थीले विदेश पढ्न पाउने उसको नैसर्गिक अधिकार हो। हो, हामीले पनि के गर्नुपर्छ भने विदेशमा गएर शिक्षा हासिल गरेर यो देशको लागि चाहिँ राम्रो काम गर्नुपर्छ। तर हामीले छातीमा हात राखेर हामीले शान्त दिमागले सोचेर भन्नुपर्छ कि कति पर्सेन्ट नेपाली विद्यार्थी बाहिर गएका पढेका छन्, कति पर्सेन्ट नेपालीहरू बाहिर पढेर नेपालको लागि फर्केका छन्, कति पर्सेन्ट नेपालीहरू पढेर त्यहाँ काम गरेर ठुलो मान्छे भएर त्यो चाहिँ फन्ड निकालेर नेपालमा आएर उद्योग धन्दा सञ्चालन गरेका छन्। यो मेरो प्रश्न हो।
इन्डिया पढ्न गएका विद्यार्थी के नेपाल फर्केका छैनन्? फिलिपिन्स डाक्टर पढ्न गएका विद्यार्थी नेपाल फर्केका छैनन्? चाइना पढ्न गएका विद्यार्थी फर्केका छैनन्? बङ्गलादेश पढ्न गएका विद्यार्थी फर्केका छैनन्? सबै फर्केका छन्, 99% फर्केका छन्। हो, विकसित मुलुक अमेरिका, बेलायत, अस्ट्रेलिया जस्ता देशहरू गएकाहरू कम्पेरिटिभली अलिक कम फर्केका छन्।
तपाईहरू जस्तो मिडियाका साथीहरूले यस समाजमा पुर्याउनु पर्ने जरुरी छ। मैले बुझेको कुरा के छ भन्नुहुन्छ भने तपाईँ जति पनि विद्यार्थी अहिले 11-12बाट अस्ट्रेलिया, जापान जानुहुन्छ, पढ्नको लागि जाँदै जानुहुन्न।
विद्यार्थी अस्ट्रेलिया पुगे, उहाँ पनि पढेका छैनन्, यहाँ पनि उनीहरू पढेका छैनन्।
होइन, त्यो त बिल्कुल गलत मैले भनिहालेँ। अस्ट्रेलिया चाहिँ के मूर्ख छ? हामीभन्दा विकसित मुलुक, सिस्टममा चल्ने देश, त्यहाँ चाहिँ नपढ्नेहरूलाई यत्तिकै जम्मा भएर बस्न दिन्छ त्यो देशले? उनीहरूका एउटा उद्देश्य देखाएर छिरेर अर्का उद्देश्यमा लाग्नेहरूलाई अस्ट्रेलियाले सहेर बस्ला र? त्यो सम्भवै छैन।
भला त्यसमा 1% जानु होला, पोइन्टमा जानु होला, त्यो आफ्नो पक्ष छ। तर हामीले एभरेज भ्यालु, हामीले 51% भन्दा बढी त्यो पर्पजमा जानुहुन्न भने हामी थोकेर भन्न सक्छौँ कि त्यो पर्पजमा उहाँहरू जानुहुन्न। र के गर्नु हुँदो रहेछ, मेरो त यो सब्जेक्ट म्याटर पनि भयो, के गर्नु हुँदो रहेछ भन्नुहुन्छ, विदेश जानुहुन्छ अनि एउटा अर्गनाइजेसनमा के हुन्छ भने भर्ना हुनुहुन्छ। र त्यसमा कस्तो हुन्छ, यहाँबाट पठाउने साथीहरूलाई त्यो भर्ना गरेको जो फिस हुन्छ नि, त्यो फिसमा 40देखि 50% हाम्रो साथीहरूलाई यहाँ आउँदो रहेछ, कन्सल्टेन्सी साथीहरूलाई आउँदो रहेछ। कन्सल्टेन्सी साथीहरूलाई नि गजब भयो, किनभने चाहिँ एउटा विद्यार्थी पठाउन पाइयो, दुईवटा विद्यार्थी पठाउन पाइयो भने त वर्ष दिनभरिको जति खर्च गरे पनि भयो, त्यति पैसा पुग्दो रहेछ।
गरे बापतको 40देखि 50% कमिसन आउँछ, त्यही कमिसनको खेलमा सबैजना घुमिरहेका छन् भन्ने
त्यो सम्भव छ कि छैन सोचौँ त। यहाँ नेपालमा भएका निजी कलेजहरूले के यहाँ कसैले, उहाँहरू पनि ब्रिज कोर्सवाला कहाँ जानुहुन्छ, विद्यार्थी लिएर जानुहुन्छ, के उहाँहरू 40-50% कमिसन तिरिराख्नु भएको छ? एकचोटि उहाँहरूलाई प्रश्न गरौँ त। जुन कुरा बिल्कुल सम्भव छैन, होइन, उहाँहरूलाई के लाग्यो त्यही अनुसार उहाँहरूले भन्दै गर्ने कुरा कति स्वाभाविक छ?
त्यहाँ गइसकेपछि के हुँदो रहेछ भन्नुहुन्छ भने हप्तामा मुस्किलले 2 दिन कलेज जाने रहेछ हेर्नुहोस्। अनि त्यो मुस्किलले 2 दिन गएकोमा 1 घन्टा र 2 घन्टा पढिँदो रहेछ। अब म तपाईँलाई नै प्रश्न गरेँ, हप्तामा ब्याचलर जस्तो प्रोग्राम हप्तामा 2 दिन गएर 2 घन्टा पढिन्छ होला त?
विद्यार्थीले अस्ट्रेलिया पुगेपछि हप्तामा 2 दिन कलेज जाने र 2 दिन 2 घन्टा पढ्ने, यो
त्यो सम्भव छैन। अस्ट्रेलियामा हरेक कलेजलाई, युनिभर्सिटीलाई, फुल टाइम स्टुडेन्टलाई कम्तीमा हप्ताको 20 घन्टा पढाउनु पर्छ भन्छ। हो, नेपालको जस्तो पढाउने तरिका छैन। पढ्ने कुरा यो रटाउने घोकाउने विषयवस्तुमा आधारित हुने विषय भएन, लर्निङ र स्किल डेभलप गर्ने विषयवस्तु।
कमायो लयो, पैसा बुझायो, कमायो लयो। हेर्नुहोस्, अहिले अस्ट्रेलियामा थुप्रै विद्यार्थीहरू चाहिँ साइकेट्रिक प्रब्लम भएको छ। किनभने यहाँबाट के जान्छ, ल न मलाई चाहिँ मोबाइल पठाइदिए भनेर चाहिँ भने हुन्छ, तँलाई पठाएको ऋण तिर्नलाई गाह्रो भयो, बाबा मम्मीले पैसा पठाइदिए भनौँ, उसलाई उहाँ पैसा तिर्न पुगेको छैन, खान पुगेको छैन। हेर्नुहोस् अब कहाँबाट पठाउने। थुप्रै मान्छेहरू चाहिँ अहिले एकदमै नराम्रो कन्डिसनमा अस्ट्रेलियामा, जापानमा भइरहेको अवस्था छ।
जस्तो तपाईँ त्यहाँ अधिकांश विद्यार्थीहरू अहिले डिप्रेसनमा छन्, मानसिक तनावमा छन्। घरको चाहिँ घरबाट पैसा पठाइदिए भन्छन्, त्यहाँ फी तिर्न पुग्दैन, त्यहाँ खान पुग्दैन, यहाँ भने जस्तो फेसबुकमा देखे जस्तो अवस्था छैन भनिरहेको वास्तविक हो अवस्था।
त्यो स्वाभाविक हो। त्यो स्वाभाविक हो। हेर्नुहोस्, मैले भने हामी पढ्न पठाउँदैछौँ, काम गर्न पठाइराखेको छैनौँ। सबभन्दा पहिला विद्यार्थी र अभिभावकले बुझ्ने, यहाँ जानुपर्ने, जाने मान्छेले, पठाउने मान्छेले, यहाँका पनि शिक्षाविदहरूले बुझ्ने विषय के हो भने हामी पढ्न पठाउँछौँ। काम गर्न पठाउने भए त म्यान पावरहरूले खाडी मुलुक पठाइराख्नु भएको छ, मलेसिया कहाँ कहाँ पठाइराख्नु भएको छ। हामी काम गर्न पठाउँदैनौँ, हामी पढ्न पठाउँछौँ। पढ्दा पढ्दै पढाइका दौरानमा त्यो देशको कानुन अनुसार केही सीमित घन्टाहरू काम गर्न पाइन्छ भने त्यो काम गर्ने आधार के हो, नीति नियम के हो, त्यो बारेमा हामी विद्यार्थीहरूलाई बुझाउँछौँ। त्यो भएर यदि अस्ट्रेलियामा काम गरेर कमाएर पढ्न पुर्याउँछु, बाँच्न पुर्याउँछु, अझ घर पनि पठाउँछु भनेर कोही त्यस्ता सपना बुनेर जाँदै हुनुहुन्छ या अभिभावकहरूले पठाउँदै हुनुहुन्छ भने प्लिज नपठाउनुहोस्।
तपाईँहरूले परामर्श दिँदैखेरि
यही भन्छौँ हामी, स्पष्ट भन्छौँ।
तब त तपाईँको मिडिया मार्फत यति भन्ने आँट राखिराखेको छौँ।
उहाँ जानुहुन्छ, एउटा फेसबुकमा एउटा चाहिँ ट्याक्क कार मेरो कार हो भनेर, मेरो घर हो भनेर च्याट्ट फेसबुकमा फोटो हालिदिने चलन छ। अनि ए एक महिनामा 2 महिनामा चाहिँ के हुन्छ भन्दा त पैसा कमाइँदो रहेछ, किन नजाने? यस्तो किसिमको उहाँ गइसकेपछि तपाईँलाई मैले रियल भन्छु, तपाईँ अध्ययन गर्न जरुरी छ। म मिडियाका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यही विषयमा हामीले अस्ट्रेलिया र जापान जान जरुरी छ। सम्पूर्ण विद्यार्थीहरूको भोइस कलेक्सन गरेर ल्याएर देशको लागि, म त्यसको लागि लगानी गर्नुपर्छ भने म लगानी गर्न तयार छु, हामी जाउँ।
विद्यार्थी र अभिभावकलाई कहिले जाने कहिले पठाउन मन लाग्छ या बिल्कुल नजान पनि पाउँछन्। हामी त के हो भने राम्रो जानकारी दिन्छौँ। विद्यार्थी र अभिभावक जाँदै हुनुहुन्छ भने बुझेर जानुहोस्, राम्रो तयारी गरेर जानुहोस्। अहिले सुरुवातमा यति लाग्छ, भविष्यमा यति लाग्छ भनेर बुझाएर पठाउने गर्छौँ। तब अनि अस्ट्रेलियामा समस्या कम हुन्छ भन्ने कुरामा हामी बुझ्छौँ। हो, कहिलेकाहीँ लहलैमा जाने, पर्याप्त मात्रामा नबुझिकन जाने, जस्तो पनि उही तपाईँले अघि भन्नुभयो नि हाम्रो आफ्नो काका मामा नातागोता खोजेर कन्सल्टेन्सीबाट जाने, यस्ता कुराहरूले चाहिँ त्यहाँ अनि पर्याप्त अब मामा कहाँबाट जाने, काका कहाँबाट जाने, दाइ कहाँबाट जाने, त्यहाँ त उहाँ गाह्रो हुन्छ कि अप्ठ्यारो हुन्छ कि राम्रो हुन्छ कि नराम्रो हुन्छ सोध्ने कुरै भएन नि। ती त आफन्त भए, आँखा चिम्लेर विश्वास गर्ने ठाउँ भए। हो, यस्ता कुराले चाहिँ समस्या हुन सक्छन्।